मत्ती अध्याय ५। जब येशूले भीडलाई देख्नुभयो, उहाँ डाँडामाथि जानुभयो। उहाँ तल बस्नुभएपछि उहाँका चेलाहरू उहाँ कहाँ आए। उहाँले आफ्नो मुख खोल्नुभयो र तिनीहरूलाई यसो भन्दै सिकाउनुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य हुन् तिनीहरू जसले शोक गर्दछन्, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त पारिनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य आत्मामा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका सन्तान कहलाइनेछन्। धन्य धार्मिकताका निम्ति सताइएकाहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। तिमीहरू धन्यका हौ जब मानिसहरूले तिमीहरूको अपमान गर्दछन् र तिमीहरूलाई दुःख कष्ट दिन्छन् वा मेरो खातिर तिमीहरूका विरुद्धमा झुटो रूपमा सबै किसिमका दुष्ट कुराहरू भन्दछन्। आनन्दित हो र निकै खुसी हो, किनकि स्वर्गमा तिमीहरूका इनाम ठूलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई मानिसहरूले सताएका थिए। तिमीहरू यस पृथ्वीका नुन हौ, तर यदि नुनले आफ्नो स्वाद गुमायो भने यसलाई फेरि कसरी नुनिलो बनाउने? यसलाई बाहिर फ्याँक्न र मानिसहरूका खुट्टाले कुल्चन बाहेक अरू कुनै पनि कामको निम्ति त्यो उपयोगी हुँदैन। तिमीहरू यस संसारका ज्योति हौ। डाँडामाथि बसालिएको सहर कहिले पनि लुक्न सक्दैन। न त मानिसहरूले बत्ती बालेर डालोमुनि राख्दछन्, बरु त्यसलाई सामदानमाथि राख्दछन् र घरमा भएका प्रत्येकको निम्ति त्यसले उज्यालो दिन्छ। मानिसहरूका बीचमा तिमीहरूको ज्योति यसरी चम्कियोस् कि तिनीहरूले तिमीहरूका असल कामहरूलाई देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको प्रशंसा गरून्। म अगमवक्ताहरू वा व्यवस्थालाई नष्ट गर्न आएको हुँ भनी नसोच। म तिनलाई नष्ट गर्न होइन, तर पूरा गर्न आएको हुँ। किनकि म तिमीहरूलाई साँचो रूपमा भन्दछु कि स्वर्ग र पृथ्वी टलेर नगएसम्म र सबै कुरा पूरा नभएसम्म व्यवस्थाको एउटै पनि कुरा वा बिन्दु बितेर जाने छैन। त्यसकारण जसले यी आज्ञाहरूका साना भन्दा साना कुरालाई भङ्ग गर्दछ र अरूलाई पनि त्यसो गर्न सिकाउँदछ, त्यो स्वर्गको राज्यमा सबैभन्दा तुच्छ ठहरिनेछ। तर जसले यी कुराहरूलाई मान्दछ र त्यही गर्न सिकाउँदछ, ऊ स्वर्गको राज्यमा सबैभन्दा उच्च ठहरिनेछ। किनकि म तिमीहरूलाई भन्दछु कि तिमीहरूको धार्मिकता फरिसी र शास्त्रीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले परमेश्वरको राज्यमा प्रवेश गर्ने छैनौ। प्राचीन समयमा तिनीहरूलाई यसो भनिएको तिमीहरूले सुनेका छौ, हत्या नगर र हत्या गर्ने चाहिँ इन्साफको जोखिममा पर्नेछ। तर म तिमीहरूलाई भन्दछु, आफ्नो भाइसँग रिसाउने जो कोही इन्साफको जोखिममा पर्नेछ र जो कसैले आफ्नो भाइलाई त काम नलाग्ने मानिस भनेर भन्छ भने त्यो न्यायालयमा उभ्याइने जोखिममा पर्नेछ र जो कसैले त मूर्ख भन्दछ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। त्यसकारण यदि तिमीले वेदीमा आफ्नो भेटी चढाउँदै गर्दा तिम्रो भाइसँग तिम्रो विरुद्धमा केही कुरा छ भन्ने कुरा तिमीलाई याद आयो भने तिम्रो भेटी त्यही वेदीको अगाडि छोड र आफ्नो बाटो लाग। पहिले आफ्नो भाइसँग मिलाप गर र तब आऊ र आफ्नो भेटी चढाऊ। तिमीलाई दोष लगाउनेसँग अदालतको बाटोमा तिनीसँगै जाँदै गर्दा नै छिट्टै मिलाप गर, नत्र त तिमीलाई दोष लगाउनेले तिमीलाई न्यायकर्ताको हातमा सुम्पिदेला र न्यायकर्ताले अधिकारीको हातमा सुम्पिदेलान् र तिमीलाई झ्यालखानामा फ्याँकिदेलान्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूको ऋणको एक एक पैसा चुक्ता नगरुन्जेलसम्म तिमीहरू त्यहाँबाट कहिल्यै बाहिर आउने छैनौ। तिमीहरूले यसरी भनिएको सुनेका छौ, व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु कि यदि कसैले एउटी स्त्रीलाई अभिलाषाको दृष्टिले हेर्दछ भने त्यसले आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। र यदि तिम्रो दाहिने आँखाको कारण तिमी ठोकर खान्छौ भने त्यसलाई निकालिदेऊ र तिमीबाट टाढा फ्याँकिदेऊ, किनकि सम्पूर्ण शरीर नरकमा फ्याँकिनु भन्दा आफ्नो शरीरको कुनै एउटा भाग गुमाउनु नै तिम्रो लागि असल हुन्छ। र यदि तिम्रो दाहिने हातको कारण तिमी ठोकर खान्छौ भने त्यसलाई काटिदेऊ र तिमीबाट टाढा फ्याँकिदेऊ, किनकि सम्पूर्ण शरीर नरकमा जानुभन्दा आफ्नो शरीरको कुनै एउटा भाग गुमाउनु नै तिम्रो लागि असल हुन्छ। यसो पनि भनिएको थियो, जसले आफ्नी पत्नीलाई त्याग्दछ उसले तिनलाई पारपाचुकेको प्रमाणपत्र देओस्। तर म तिमीहरूलाई भन्दछु कि कामुक अनैतिकताको कारण बाहेक आफ्नी पत्नीलाई त्याग्नेले तिनलाई व्यभिचारिणी तुल्याउँदछ र तिनको पारपाचुकेपछि तिनीसँग विवाह गर्नेले व्यभिचार गर्दछ। फेरि तिमीहरूले प्राचीन समयमा भएकाहरूलाई यसो भनेको सुनेका छौ, झुटो शपथ नखा, तर परमप्रभुमाथि शपथहरू पूरा गर। तर म तिमीहरूलाई भन्दछु कि शपथ खाँदै नखाओ, न त स्वर्गको, किनकि त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको, किनकि त्यो उहाँको निम्ति पाउदान हो, न त यरूशलेमको, किनकि त्यो महान राजाको सहर हो। न त आफ्नो शिरको शपथ खाओ, किनकि तिमीहरूले एउटै केसलाई पनि सेतो वा कालो बनाउन सक्दैनौ। तर तिमीहरूको बोली होलाई हो नै वा होइनलाई होइन नै भन्ने होस्। त्योभन्दा बढी जुनसुकै कुरा पनि दुष्टबाट आएको हुन्छ। तिमीहरूले यसो भनिएको सुनेका छौ, आँखाको सट्टामा आँखा र दाँतको सट्टामा दाँत। तर म तिमीहरूलाई भन्दछु, जो दुष्ट छ त्यसलाई प्रतिरोध नगर। त्यसको सट्टामा जसले तिम्रो दाहिने गालामा हिर्काउँछ उसलाई तिम्रो अर्को गाला पनि थापिदेऊ। र यदि कसैले तिमीसँग अदालतमा जान चाहन्छ र तिम्रो दौरा लिएर जान्छ भने त्यसलाई तिम्रो खास्टो पनि देऊ। र जसले तिमीलाई 1 किलोमिटर जानको लागि बाध्य गराउँछ उसँग 2 किलोमिटर जाऊ। तिमीहरूसँग माग्ने जो कोहीलाई देऊ र तिमीहरूसँग उधारो माग्न चाहनेहरूलाई इन्कार नगर। तिमीहरूले यसो भनिएको सुनेका छौ, आफ्नो छिमेकीलाई तिमीहरूले प्रेम गर र शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, तिम्रा शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। तिमीहरूलाई सराप्नेहरूलाई आशिष देऊ र तिमीहरूलाई घृणा गर्नेहरूका निम्ति असल काम गर, ताकि तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका छोराहरू कहलाइन सक। किनकि उहाँले असल र दुष्ट दुवैका लागि आफ्नो घामलाई उदाउन लगाउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैका लागि झरी पठाइदिनुहुन्छ। किनकि यदि तिमीलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्छौ भने तिमीहरूले के इनाम पाउँछौ र? के कर उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? र यदि तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्दछौ भने अरूहरूले भन्दा तिमीहरूले के बढी गर्यौ र? के गैर यहुदीहरूले पनि त्यस्तै गर्दैनन् र? त्यसकारण जसरी तिमीहरूका स्वर्गीय पिता सिद्ध हुनुहुन्छ त्यसरी नै तिमीहरू पनि सिद्ध हुनुपर्दछ।